अब हेर्नुहोस्, HRL 967 आइसक्यो, सिधै दिएँ नि एभरेज पनि। अब विचार त्यो अपरेटरले कति खान्छ जसले चलाइरहेछ होइन, पहिला कम्तीमा माथि गएर एउटा त्यही त अपरेटरको त बाजा बजाउँछन् यिनीहरूले, हाई क्यापवालाहरू त सक्दैन।
150 रुपियाँ घट्यो दाजु, 150, 1130।
मार्केट 4 बार आउँदा पनि यस्तै यस्तै पोङ्गा पण्डितहरू होइन, ए अब त घर घरमा सेयर हुन्छन् भनेर लागिरहेको थिएँ है। अब हेर्नुहोस् यो घर घरमा सेयर लिएर के गर्ने, दामै नभएपछि। हरे राम हरे कृष्ण कृष्ण कृष्ण। तपाईँले हेर्नुहोस् यिनीहरूको टोटल त्यसमा पोस्टमा एउटाको त 4-5 लाइक जम्मा देख्छु म दिनभरिमा, एउटाकोमा 100-150। तर यिनीहरू आफूलाई एकदम त्यो बुझ्ने कि एकदम एक्सपर्ट बुझ्ने, बापरे 15 पोइन्ट गइसक्यो। हाम्रो सबै ग्रिन छ तर। सेयर पुगेछ, मेरोमा त सेयरै देखाउँदैन। कति सेयर भइसक्यो हजुर साथीहरू, कति सेयर भए?
ओहो, चार्ज नै गर्न बिर्सेको थिएँ यार आज त। फर्किरहेछ अलिअलि मार्केट। मोड कोही हुनुहुन्छ भने साथीहरूलाई माथि लिनु होला।
दाइ हजुर, जय श्रीराम, नमस्कार।
जय सियाराम, नमस्कार हजुर।
दाइ अघि एचआरएलको कुरा गर्दै हुनुहुन्थ्यो, म फस्या छु, तपाईँले मेरो लागि अलिकति केही भनिदिनु न।
बेचेर अर्कोतिर जानु
फस्या त होइन, स्टप लस गरौँ कि भनेर क्या, माथि जाला कि भनेको नजाला जस्तो लाग्यो हजुरको कुरा सुनेर।
कहाँ जान्छ र अब? हाई क्यापहरूको लागि त यो नियमले तपाईँको सिद्ध्याइदियो नि हाई क्यापलाई त।
म भनेपछि लस पनि छैन, प्रफिट पनि छैन, फालिदिउँ दाइ है।
फालिदिँदा हुन्छ।
हस्, thank you दाइ। अब त तपाईँकै पछि हो, तपाईँको कुरा मैले नि यसो एनालाइसिस सानो तिनो झिनो गर्दाखेरि अब हाई क्याप चाहिँ बाई बाई नै होला जस्तो छ।
हजुर,
हस् दाइ, thank you. हस्।
सर अब कोसीलाई चाहिँ ब्रान्डेड कहिले बनाउने सर?
के कोसीलाई
सप्तकोशीलाई।
थाहा छैन, आफै हुन्छ सबै कुरा।
जय श्री राम दाजु।
जय सियाराम।
दाजु, यो हाइड्रोको लो क्याप के होला दाजु?
अनि छैन, मार्केट डेली झरिरहेछ।
सर यस्तो मार्केट झरेर त तपाईँको स्टक बाहेक अरू त खासै चल्दैन होला हौ सर।
कसको मेरो?
हजुर, low cap ultra low cap बाहेक अरू चल्छ जस्तो लाग्दैन सर।
हजुर, त्यस्तै लागिरहेछ अहिले त।
खोइ साथीहरू सर डिस्काउन्टेड प्राइसमा छ low cap ultra low cap किन्दैनौ?
दाइ, आज यो नयाँ नियम लागू भइसकेपछि अब ट्रेडिङ गर्नको लागि त लास्ट 15 मिनट चाहिँ कुर्नु पर्ला दाइ, के भन्नुहुन्छ दाइ यसमा हजुरको विचारमा?
होइन, यो तपाईँको जो मान्छेहरू लागिरहेको थिए बिचराहरूले मुस्किलले चलाइरहेको थिए आफ्नो स्टकहरू, उनीहरूलाई चाहिँ पक्कै पनि ढाँडो भएको छ।
हामी जस्तो अब सानो रेगुलर इन्भेस्टरलाई हजुर के सजेस्ट गर्नुहुन्छ दाइ? लास्ट 15 मिनट्स कोर्दा राम्रो कि सुरुमा नै केही हजुरको सजेसनको अपेक्षा दाइ,
होइन, हामी किन वेट गर्नु पऱ्यो र, हामी त आफ्नो काम गर्दा भइहाल्छ नि।
स्पेसली अल्ट्रा लोको केसमा दाइ।
अल्ट्रा लो क्याप त चल्छ नि, त्यसमा त डाउटै छैन नि, उल्टै बढी चल्ने भयो।
हुन्छ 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 दाइ, हस् हस्, thank you दाइ।
दाइ नमस्कार।
नमस्कार। 40को पनि खाइसक्यो।
मार्केट रातो हुँदा पनि अल्ट्रा लो क्याप मात्र हरियो छ होइन दाइ हाम्रो आज?
हो, फर्क्यो पुरै।
सर नमस्कार।
नमस्कार।
अब सबभन्दा पहिला राइट चाहिँ कसको आउने हो?
ए सबैको आइरहेछ त, तपाईँको सबैको एजिएमको नोटिस आइ नै सक्यो होइन?
होइन होइन, त्यो त थाहा छ। सबभन्दा पहिला चाहिँ
सबैभन्दा पहिला त यही हो नि।
सिन्धुको।
हजुर
ए, अनि अलि हाइमा गएर चाहिँ अलि अझ किनेर राख्नुपर्ने हो कि?
हुन्छ
अहिले त फेरि धेरै माथि गइरहेको छ, अलिकति अब आज किनौँ कि भन्ने ठानेको थिएँ।
हुन्छ।
एकपल्ट मिलाउनु न।
के मिलाउनु?
अलिक तल झार्नु पर्ने, फेरि किन्नलाई माथि नै किनेर त फेरि हुन्छ। सबै मेरो त सबै 1150को लगभग त्यस्तै डब्लुएसिसी छ।
तल झार्दा अहिले एकछिन अगाडि तल त झारेको थियौँ, कसले किन्छ यार तल झार्दा? 14 पोइन्ट बढ्यो है डेभलपमेन्ट ब्याङ्क।
हजुर,
जम्मा 24,000 किता छ मेरो साथी।
सबै लगभग 1150को डब्लुएसिसी छ।
आयो त सबै।
अहिले पनि पुगिरहेको छ, थपौँ भने पनि।
बद्रीजी, हाम्रो 1300को व्याक छ, 1100 त धेरै सस्तोमा पाइराख्नु भएको छ हजुरले अहिले।
ए हो,
एकदम सस्तो हो यो त। जय सियाराम दाई।
जय सियाराम।
सन्चै होइसिन्छ दाई।
सन्चै हजुर, 48 पुग्यो ल।
उठाउनु उठाउनु बद्रीजी, उठाउनु 1150 भने ठिकै रेट हो।
अब 1100 उठाउनु पर्छ।
दाइ नमस्कार।
हाम्रो किङजीले रमाइलो कुरा गर्दै हुन्थ्यो, किङजी नै आउट हुनुभएछ।
दाइ नेपाल फाइनेन्समा 35% जति लसमा छु। अब योलाई एक्जिट गर्न राम्रो कि के गर्न राम्रो सर?
एकदम एकदम ठिक कुरा गर्नुभयो हजुरले।
ल मैले सहयोग गरिदिएँ है।
नमस्कार है। दाइ, यो इडिबिएलमा हजुरको धारणा के छ दाइ एक्सेल डेभलपमेन्टमा?
हाई क्याप हो। सिन्धुमा सर्किटको रेन्ज पनि खोलिसक्यो, त्यो पनि भइसक्यो है।
अझै माथि जाँदा त ब्याक फेरि।
दाइ जय श्री।
ल गर्दैछु है सर।
साथीहरू, यो सिन्धुको चाहिँ यो रेटमा पाउने अन्तिम मौका है। हामी चाहिँ 1320-25मा छौँ। यो अब राइट सेयर पछाडि मात्रै बेच्ने हो। जति छिरौँ छिरौँ, अब यही बेला अलिकति भएको एभरेज पनि गर्दै गरौँ, होल्ड गरौँ। अब आज फेरि अल्ट्रा लो क्यापलाई देखाउने दिन पनि हो आज नि। काका मामा भान्जाहरूको बाई गर्न सक्दैन लास्टमा भन्थे, अब आज हेर्छन् कति बाई गर्न सक्दो रहेछन् अल्ट्रा लो क्यापका देवसेनाहरूले भनेर आज थाहा देखाउने दिन पनि हो है साथीहरू। किनकि काका मामा भान्जाहरूले अब चाहिँ लास्टमा 15 मिनटमा 10 मिनट 1 सेकेन्डमा सर्किट लगाउने दिन गयो भनेर फेसबुकमा स्टाटस हाल्ने दिन आजै यिनलाई चुनौती दिने दिन हो है सरहरू।
यिनीहरूको त आजै सातो लिने हो, रोक्नु न दाइ, न्यौपाने दाइ, आज सातो खानुपर्छ तिनीहरूको।
आज फर्स्ट राउन्डमै सातो खानुपर्छ यिनीहरूको, त्यसपछि भोलिदेखि बल्ल स्टार्टिङ बन्द हुन्छ।
पऱ्यो पऱ्यो। किङजी माथि आउनु न किङजी, हजुरले मोटिभेट गरिराख्नु भएको।
दुइटै मोबाइल बिजी बनाएर राखेको हजुरले। कहाँ हरायो त मैले दुइटै मोबाइल बिजी बनाएर भन्नु। अनि 576 50 256 कसको हो? घाममा बाहिर हो कि भित्रै हो?
म कहाँ हो? 16-15 अङ्क देखाइरहेको छु।
त्यहाँ सिसी क्यामेरा लगाएर
प्राइजमा त 200 रुपियाँ सस्तो हो, मैले किनेकै रेटमा 312 छ, मेरो डब्लु 1312 छ, यो धेरै सस्तो हो नि यो आजको रेट त।
अनि अझ काम लाग्यो भने सुतिराख भन्ला नि।
निन्द्रा लाएर नि हो क्या अघि रेस्ट गरिएको। अहिले भोक लागेर जान्न दुध तताइदिनु ल।
दाजु नमस्कार।
नमस्कार
दाजु एकचोटि एमबिजेसीलाई सपोर्ट दिनु पर्यो अलिकति, यता बेचेर इन्ट्री हुनु पर्यो सिन्धीतिर भनेर।
एमके जेसी,
एमबिजेसी मध्य भोटेकोशी
फेरि मलाई हिर्काइदियो भने म के गर्छु बाबा? यो त मेरो स्क्रिप्ट होइन बाबा।
इन्ट्री हुनु पर्यो भनेर। इन्ट्री त अलरेडी थियो, अलिकति
2-4 रुपियाँ नहेर्नुहोस् यार साथी, हेरेर फाइदा
30मा थियो, अलिकति 300 जति।
30मा पाइरहेको छ, लिँदा भइहाल्छ है। फेरि साथीहरू फेरि म बसिदिएँ भने फेरि गाह्रो पर्छ। के गरे यो टिकाराम गौतमले?
बिग स्क्रिन त कतापट्टि गयो त?
कस्तो मोड गरेको यार साथीहरूले। यो चलिरहेको कसको चलिरहेछ माइक झार्नु पर्यो नि यार। पुरानो मोडहरूलाई मैले हटाउनु पर्यो, अब मैले बुझिसकेँ।
जय सियाराम।
जय सियाराम हजुर।
के छ अब अल्ट्रा लो क्यापकै पालो हो सर।
अरू त के देख्दिनँ
सिन्धु आज सेल गरेर फेरि बाई गरेर सर।
राम्रो भन्नुभयो त।
मेरो त 1300 जतिको वाक्स छ सर।
के
हिजो किनेर फेरि आज पनि हिजो किनेको थिएँ सर, आज पहिलाकै थियो अलिकति बेचिदिएँ, फेरि किनेँ आज।
10 पैसाले झार्दै गर्नु होला।
सर नमस्ते।
अनि सर हजुरको आरएफपिएलमा पनि छ होइन सर?
होइन हजुर,
आरएफपिएलबाट निस्किनु भएको
जमानाको यार कुन स्क्रिप्ट, तपाईँ कुन स्क्रिप्टको कुरा गर्नुहुन्छ?
सर, मेरो सिन्धु 1310को बाइस छ।
अझै किन्दा भइहाल्छ नि,
आज सर्किट लाग्छ त?
कसरी थाहा हुन्छ यार? सर्किट लाग्छ भन्ने क्वेसन सोध्नको लागि नआउनुहोस् होला प्लिज है। मैले भन्न पनि मिल्दैन, तपाईँहरूले अब 10 किताले झार्ने गर्ने हो। सर्किट लगाउन त सबैले हजार हजार किता किन्नुहोस् नि, अहिले लागिहाल्छ, कोही बेच्ने मान्छे नै हुन्न। सबैलाई सस्तोमा चाहिएको छ, के गर्ने होइन?
सबै किताब 65भन्दा माथि छ, 70मा 65मा।
त्यही त, सबै किताब 65-70मा छ होइन? किनभने 1100 कति पुग्यो, 48 होइन? 1148 प्लस 2% 1170 होइन? 71 नै भइसक्यो होइन? अनि सर्किट कति छ? 189 प्लस 10%, 2% माथि, 8% माथिसम्म जान्छ।
दाइ जय सियाराम।
जय सियाराम हजुर। भयो है, जसले लिनु थियो भइसक्यो नि, मैले सुरु गर्दा हुन्छ।
हुन्छ दाइ हुन्छ।
दाजु जय नेपाल।
जय नेपाल हजुर,
आराम हुन्छ दाजु?
एकदम।
अरू
अरू सब
हजुरसँग दिनमा दुई पटक कुरा नगरिकन चित्तै नबुझ्ने भइसक्यो, के गर्ने?
दाइ
व्यस्त हुनुहुन्छ र दाजु?
व्यस्तै छु हजुर।
व्यस्त हुनै पर्यो होइन, टिएमएस चलाउनै पर्यो।
सिआरबिएल त धेरै दिन भयो दाइ सिआरबिआरबाट निस्किनु भएको र
छैन हजुर, छैन।
एनएबिबिसी भन्दा माथि राख्नु पऱ्यो क्या सर हाम्रो स्टकलाई।
यो कुनै हामीले डिमान्ड गरेर हुने कुरा होइन कि, मेरो कुरा बुझ्नुभयो?
हजुर।
सो आफै हुन्छ, समयमा आफै हुन्छ र यसै यस्तो हुन्छ कि नसोचेको जस्तो हुन्छ है। योभन्दा बढी के भन्नु र?
सेलमा जम्मा 1900 किता मात्र छ दाइ।
यो कहिलेकाहीँ यो सोच्नु नि, तपाईँले जे सिकाउँदै हुनुहुन्छ सायद मलाई अलिकति आउँछ होला, कहिलेकाहीँ त्यो कुरा सोच्न सक्नुहुन्छ कि म हजुरहरू कहाँ ट्रेनिङ लिन आउँदा हुन्छ भन्नुहोस्।
नै अरूभन्दा धेरै होल्ड भयो कि भनेर मात्र दाइ।
यो प्लिज अलिकति यो सोच्नु पर्यो कि साथीहरू।
दाइले कति क्यालकुलेसन गर्नुभएको हुन्छ, त्यो क्यालकुलेसन चलिहाल्छ साथीहरू, नआत्तिम के, सबै चल्छ, अल्ट्रा लो क्याप सबै चल्ने हो क्या त्यो।
एकैचोटि 50वटा स्क्रिप्ट चलाउन सकिन्न नि, त्यसरी बुझ्नुहोस् न होइन। कति छ त्यसलाई पहिला चलाउनु, त्यसपछि अरू होला, समय आउँछ।
एउटा कुरा के बुझ्न पर्यो भने चाहिँ हामीसँग कुशल खेलाडी र अल्ट्रा लो क्यापमा छिरिसकेका छौँ, त्यस कारण तनाव नलिएर मजाले जुन जुन छ त्यसमा होल्ड गरौँ। आफ्नो स्टेजहरू पाइलाहरू अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि गर्दै चुम्ने हो क्या, शिखर चुम्ने हो क्या साथीहरू। त्यो कुरा ध्यान दिनु पर्छ क्या। मुख्य कुरा जहिले पनि हिँड्दाखेरि अगाडि र पछाडि त पाइला त हुन्छ नि ती, हिजो कोरबल अगाडि थियो, अब सिन्धु होला, सप्तकोशी होला, ग्रिन डेभलपमेन्ट होला, अगाडि पछाडि अगाडि पछाडि गर्दै अल्ट्रा लो क्यापहरूलाई एउटा स्टेजमा पुर्याउने दाइको एउटा लक्ष्य छ। त्यो लक्ष्यमा पुग्नु नै हुन्छ। यदि हामी पनि पुग्ने हो भने त्यहाँसम्म वेट गरौँ क्या साथीहरू।
दाजु नमस्कार।
नमस्कार।
अब के सिन्धुको पालो सप्तकोशी के हुन्छ दाजु?
बढिरहेछ त, बढ्छ। 75,000 बायर छ, 14,000 सेलर छ। खै त यो हजारवाला फरक
दाजु अनि यो आइसिएफसीमा अलिअलि उ थियो, के गर्ने होला दाजु?
सिफ्ट गरिहाल्नुहोस् न, के भयो,
सिफ्ट गर्न नि धेरै घाटा भयो क्या, त्यही भएर
के फरक पर्छ।
हो है। हस् दाजु।
ल मार्केट पनि हरियो भयो।
मार्केट हरियो भयो दाइले अब सेतो कपडा लगाएपछि मार्केट हरियो हुन्छ भनेको थिएँ मैले हिजो, देख्नुभयो दाजु? दाइको दिपेन्द्र मेरो झबिन्द्र मिल्छ नि दाजु सबै कुरो। हजुरको मीन राशि हो नि, कहाँ अरू हुन्छ दिपेन्द्र नाम भएको भए यदि जन्मको।
छैन यार, के राशि छ त्यसको बारेमा बढी होइन, कर्ममा बढी विश्वास गर्छु म।
कर्ममा विश्वास गर्ने, धर्ममा विश्वास गर्ने मान्छेले राशि पनि विश्वास गर्नुपर्छ। अनि दाइको र मेरो कपाल मात्रै मिल्दैन के, दारी सबै एउटै छ, यसो हेरे नि हुन्थ्यो। हजुरको अहिले पनि पुरै मेन्टेन छ कपाल, मेरो खुलिसक्यो दाजु।
यो भगवान्ले।
सबैको कुरा मिलोस् भन्ने अपेक्षा होइन दाइ,
हजुर।
सबैको कुरा मिलोस् भन्ने अपेक्षा हो, सबैको स्टक बढोस् भन्ने अपेक्षै हो है। हरियो होस् मार्केट, हरियो होस्, बुम बुम होस्, 5000 पुगोस् भन्ने उद्देश्यै हो। त्यसमा पनि हाम्रो लो क्याप डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदम राम्रो बढोस् भन्ने सबैको अपेक्षा छ र त्यही अनुसारले अहिले अब मार्केट चाहिँ रातो हुँदा पनि हाम्रो लो क्याप चाहिँ एकदमै बढिराखेको छ होइन दाइ। एकदम त्यसमा चाहिँ हामीले एउटा चाहिँ गर्व गर्नुपर्ने कुरा जस्तो लाग्छ मलाई दाइ।
अहिले त केही पनि होइन साथी, अहिले यो राइट खाएपछि जब यो दोब्बर हुन्छ नि त्यसपछि यो मेन मजा आउने कि सबैलाई।
हजुर,
अहिले त हामीले यो मैले त्यसैले भने राइट जसलाई खानु छ तिनीहरू यहाँ छिरे राम्रो हुन्छ, राइट खानु छैन तिनीहरू नछिर्दा नै राम्रो हुन्छ यार।
दुईटाको कुरामा आएछ के अरे राइटमा जिआरडिबिएल र सिन्धुको आइसक्यो।
सबैको
अब सप्तकोशी र कर्पोरेटको पनि न्युज आएपछि त्यसपछि हाम्रो धमाका सुरु हुन्छ दाजु।
हो
आउन त सबैको ढिलो चढा आउने, तर न्युजले नि फरक पार्दो रहेछ नि त दाजु यहाँ त फेरि।
हो।
न्युजले टक्क त्यहीँ छेउमा टिएमएस हेर्दा हेर्दै न्युज आउँछ अनि मान्छे होइरिँदो रहेछ नबुझ्ने, बुझ्नेले त अहिलेदेखि किनेर सस्तोमा राख्ने हो। हाम्रो सल्लाह त त्यही हुन्छ के अरे। अब हामी ज्ञान दिने, हजुरले भन्नुहुन्छ के अरे ज्ञान नदिने पैसा दिने लात हान्ने, त्यो एकदम सही हो। यहाँ ज्ञान दियो भने उल्टै भइन्छ, बरु पैसा दिने र लात हान्ने, ज्ञान नदिने दाइ। त्यही भएर हजुरले त्यो यो स्टक लिने यो नलिने यति हुन्छ उति हुन्छ भनेर भन्न छोड्नुभयो, एकदम सही लाग्छ मलाई। भनेर नि काम छैन।
एउटा कुरा लागेको।
300को स्टक 300
विश्वास दाजुसँग विश्वास छ, पछि पछि हिँड्ने हो, छैन निक्लिने हो। मैले सधैँ भन्ने गरेको छु, नभए निक्लिने, आफ्नो रिस्कले छिर्ने हो, आफ्नै रिस्कले निक्लिने हो, आफ्नै पैसा घाटा लाग्ने हो, आफ्नै बढ्ने हो, होइन दाजु?
हो पक्का।
अनि हाम्रो अब सप्तकोशी र करबल पनि यो न्युज आउने बित्तिकै धमाका हुन्छ। आज सिन्धुको धमाका देखिसक्यो, जिआरडिबिएलको धमाका देखिरहेछ। अब चारवटै लिएर बस्ने हामीहरूलाई दुईवटा बढ्ने अनि दुईवटामा चाहिँ लस छैन जे भए पनि त्यो हजुरले मेन्टेन गरिराख्नु भएको छ, त्यो पो खेलाडी हो र। एउटामा 5% बढाइदिनु भयो हिजो जिआरडिबिएलमा 7%, अनि करबलमा सप्तकोशीमा 10% लस भएको भए त के अर्थ हुन्थ्यो र? हजुरले 1% अथवा लसै भए पनि 0.03मा 4मा राखेर त्यसलाई मेन्टेन गर्नुभयो। 2-4 रुपियाँ तलमाथि त पनि सहन नसकेर रातो भयो भनेर त केही लागेन दाजी। त्यस्तोलाई हजुरले त एकदम सही तरिकाले खेलाउनुपर्छ, सही तरिकाले मेन्टेन भइरहेछ, रेट एकदम राम्रो मेन्टेन भएछ। बिस्तारै यो सबै बढ्ने हो। अहिले जुन जुन बढेछन् न्युज आउने जति बढ्दै गर्छन् दाजी, हामी जाँदै गर्ने हो। अब एभरेजिङ गर्ने समय हो भन्छु मैले त। जुन जुन हल्का हल्का 2-4 रुपियाँ तलमाथि भएछ सप्तकोशी र सिवाआरबिएललाई थप्दै थप्दै गयो भने अनि त्यसमा झन् चार्मिङ आउँछ जस्तो मान्छु मैले त।
हुन्छ दाजु, यति कुरा गरेँ। अब छुट्टी अहिले दाजु, हजुरलाई अझै पनि निम्तो मेरो छ, त्रिवेणी नआएसम्म यो भइरहन्छ हजुरलाई।
मलाई बोल्न बोलायो लक्ष्मी, मलाई बोल्न बोलायो।
हस् दाजु, धन्यवाद दाजु, मेरो निम्तो छ है,
हजुर पक्कै आउँछु हजुर,
आउनुपर्छ हजुर भैरवा आएको बेलामा सर।
म आउँछु हजुर, आउँछु।
त कामै नलाग्ने भाषण के सुन्नु सर, पुरानै कुरा छ, कपी पेस्ट गरेको हुन्छ यसको प्राय।
नयाँ भाषण दिल्ली कहाँबाट ल्याउने, यो पनि त समस्या हो नि, होइन? कहाँबाट ल्याउने भन्नुहोस् त।
दिपेन्द्र सर नमस्ते।
प्रचारमा मात्र होइन सर।
नमस्ते हजुर।
हेलो दाइ नमस्ते।
नमस्ते।
हेलो नमस्ते दाइ।
नमस्ते हजुर।
सुन्नु न दाइ, एउटा जिज्ञासा के मेरो, यो एसडिएलमा थुप्रो राखेर बसेछ, के गर्ने होला? यसो केही सरसल्लाह पाउँ न दाइ।
सिफ्ट गरिहाल्नुहोस् न अहिले।
एसडिएल चेन्ज गर्दा हुन्छ है?
हुन्छ, यो हाई क्याप हो हजुर, प्रमोटर पनि अनलक भइसकेको, सिफ्ट गर्दा राम्रो हुन्छ।
सिफ्ट गर्दा राम्रो हुन्छ है? हस्, thank you दाइ।
Thank you.
दाइ नमस्ते।
नमस्ते।
दाइ यो एमएलबिबिएल के भएको दाइ? आज त सर नेगेटिभ लाग्यो दाइ।
एमएनबिबिएल
एमएलबिबिएल एमएलबिबिएल छ हिजोको।
लागिहाल्छ नि।
हिजो पोजिटिभ सर्किट लागेको छ हाम्रो स्टक होइन यो?
होइन हजुर, मेरो कहाँबाट हुनु, मेरो चारवटा मात्र छ।
दाइ कोरबेलमा सपोर्ट हालिदिनु न।
ल ल, डेभलपमेन्ट ब्याङ्क 36 अङ्कले बढ्यो है।
कोरबेल बढेन नि त दाइ, 36 रुपियाँ पनि बढेन।
तपाईँ हालिदिनुहोस् सपोर्ट त्यस्तो छ भने, होइन?
मैले सपोर्ट हालेँ भने दाइ तपाईँले पड्काइदिइहाल्नुहुन्छ नि, डर लाग्छ नि दाइ।
ठिक छ, त्यसो भए नराख्नुहोस्। अरू साथी?
नमस्कार दाइ, नमस्कार।
नमस्कार।
नमस्ते दाइ, जय श्रीराम।
नमस्ते, जय सियाराम।
के छ, आरामै हुन्छ
आरामै छु हजुर।
सर? सुन्नु न, के अरे मैले सिन्दुर आरएलएफएल लिएको थिएँ होइन। आरएलएफएल के गर्दा ठिक होला सर अहिलेको अवस्थामा?
सेल गरेर सिफ्ट गर्नु,
तपाईँ हुनुहुन्छ भनेर। हजुर,
सेल गरेर सिफ्ट गर्नुहोस् हजुर।
अलिकति घाटामा भएकोले गर्दा नि तपाईँ हुनुहुन्छ भनेर त्यो लिएको थिएँ होइन।
जमाना छोडिसक्यो हजुर, जमाना आज होइन जमाना।
दाजु नमस्कार।
नमस्कार।
हजुर अहिले जोशीन अलिअलि उठाएर राख्ने कि ए अल्ट्रा लो क्यापतिरै लाग्ने दाजु अहिले?
अल्ट्रा लो क्यापतिर नै लाग्ने हो,
दिपेन्द्र सर नमस्कार।
जोशी अलि पछि नै हजुरले भने जस्तो 4-5 महिनामै उ गर्नु पर्ला है।
पछि नै गरौँला।
दिपेन्द्र सर नमस्कार।
हस् दाइ, धन्यवाद।
सरलाई एउटा मात्रै क्वेसन सर।
हजुर हजुर भन्नु।
यति मात्रै अलिअलि मेरो यो बिएफसीमा पनि थियो है। तपाईँको बिएफसीमा छ कि छैन त्यति मात्र सर?
छैन।
छैन। हस् हस् हस्, धन्यवाद सर।
धन्यवाद। सेलरै छैन क्या, भइसक्यो।